बेला भारतीय नक्कली नोटको कारोबार हुने हाम्रो देशमा अहिले नक्कली नेपाली नोटकै कारोबार गर्ने गिरोहको संख्या बढ्दै गएको छ। भारतसँग सिमाना भएका जिल्लामा मात्र नभई सुरक्षाको हिसाबले अरू जिल्लाभन्दा चुस्त मानिने राजधानीमा पनि यस्ता नक्कली नोट भेटिन थालेका छन्। झापा जिल्लामा नक्कली नोटको कारोबार गर्नेलाई प्रहरी समातेको महिना दिन नबित्दै प्रहरीले काठमाडौँबाट पनि नक्कली नोटको कारोबार गर्ने व्यक्तिलाई पक्राउ गरेको छ। के छ त नक्कली नोटको वास्तविकता? हेरौँ यो रिपोर्ट।
अझै तोडिएन जाली नोटको जालो। नेपालमा सक्रिय छन् विदेशी तस्कर। भारतीय मात्र होइन, नेपाली नोट पनि नक्कली। केही दिन अघि प्रहरीले काठमाडौँको नयाँ बस पार्कबाट नक्कली नेपाली रुपैयाँ सहित एकजनालाई पक्राउ गर्यो। 500 दरका 31 थान नक्कली नोट सहित पक्राउ पर्नेमा दाङका आशिष चौधरी छन्।
खास गरी यो नयाँ बस पार्क क्षेत्रको पसलमा यो निज आशिष चौधरी भन्ने व्यक्ति के पसलमा सामान किन्न, लुगा किन्न भनी गएको अवस्थामा त्यहाँको पसलेलाई अलिकति शङ्का लागेको छ, यो पैसाको विषयमा अलिक खस्रो खस्रो टाइपको अलिक फरक हो कि भन्ने हिसाबले भइसके पछाडि निजले हामीलाई तुरन्त पुलिसलाई खबर गरेको अवस्था छ। र हामीलाई चाहिँ खबर गरिसके पश्चात र हामीले त्यो आशंका हामीले पनि गऱ्यौँ, प्रहरी हाम्रा प्रहरीले पनि गरे र त्यस पछाडि नजिकको ब्याङ्कमा पनि भेरिफाई अलिकति केही न केही त त्यहाँ त चेक गर्छ, उनीहरूलाई जानकारी पनि हुन्छ भनेर तुरन्त त्यहाँ नजिकको उ गर्दा पनि हामीले शङ्का गर्ने ठाउँ रह्यो र निजलाई नियन्त्रणमा लिएर हामीले आइसकेपछि अनुसन्धान गर्दै जाने क्रममा चाहिँ नि निजले चाहिँ नि यसरी यो कलर प्रिन्टेड मेसिनबाट स्क्यान गरेर प्रिन्ट गरेर मैले बनाएको भन्ने खालको अवस्था चाहिँ देखियो। र त्यो देखिए पछाडि यो चाहिँ निजको आफ्नो नारायणपुर भन्ने, दाङको नारायणपुर भन्ने ठाउँमा त्यहाँका प्रहरी, दाङ प्रहरीहरूको सहयोगमा हामीले यो कार्यमा, यो छापाइमा संलग्न कलर प्रिन्टरहरू अनि स्क्यानरहरू अनि ल्यापटपहरू हामीले बरामद गरेका छौँ।
प्रहरीका अनुसार चौधरीले दाङमा रहेको आफ्नै घरमा रंगीन फोटोकपी गरेर नक्कली नोट तयार पार्ने गरेका थिए। केही समय अघि मात्रै झापामा पनि नक्कली नेपाली नोट भेटिएको थियो। यता काठमाडौँमा 500 दरको 100वटा नोटको बन्डलभित्र एउटा नक्कली नोट भेटिएको थियो। यी र यस्ता घटनालाई हेर्दा अहिले नेपाली रुपैयाँ पनि नक्कली बन्न थालेको प्रमाणित भएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 2066 साल यता 16 लाख नेपाली रुपैयाँ फेला परिसकेको छ। यो त भयो नेपाली रुपैयाँ नक्कली भेटिएको प्रसंग। भारतीय रुपैयाँ नक्कली भेटिएका घटना त दर्जनौं पटक सार्वजनिक भइसकेका छन्। हो, प्रहरीले भारतीय नक्कली नोटको कारोबारमा संलग्नहरूलाई पटक पटक पक्राउ गर्दै आएको छ। तर पनि कारोबारीहरू निमित्यान्न हुनुको साटो झन्झन बढ्दै गएका छन्। करिब 19 वर्ष अघि पहिलो पटक आसामबाट जाली नोट छाप्ने मेसिन सहित केही कारोबारी पक्राउ परेका थिए। पछिल्लो 5 वर्षको अवधिमा मात्रै पनि नेपालमा 10 पटक भन्दा बढी भारतीय नक्कली नोट सहित कारोबारीहरू पक्राउ परिसकेका छन्। पटक पटक बरामद भएका यी नक्कली नोटको दृश्यले पनि यसको कारोबार फस्टाएको पुष्टि गर्छ। प्रहरी अनुसन्धान अनुसार यसरी नेपाल भित्रिने जाली नोटहरू प्राय हवाई मार्गको बाटो भएर काठमाडौँ आउँछन् अनि काठमाडौँबाट स्थल मार्ग हुँदै भारतीय बजारसम्म पुग्छन्। अनुसन्धानमा संलग्न प्रहरी उच्च अधिकारीहरूका अनुसार नेपालमा प्राय 4वटा बाटो भएर जाली नोट भित्रिने गरेका छन्।
नक्कली नोट भित्रिने मार्ग: Pakistan Karachi Kathmandu, Bangkok Kathmandu, Dhaka Kathmandu, Pakistan Oman Kathmandu. यी विभिन्न स्थानबाट काठमाडौँ भित्रिएका जाली नोटमध्ये 60% भारतीय बजारमा पुग्ने र 40% चाहिँ नेपाली बजारमा नै कारोबार हुने अनुसन्धानले देखाएको छ। नेपालमा नक्कली नोटको बढी कारोबार हुने स्थान नेपालगञ्ज, वीरगञ्ज, काँकरभिट्टा, बारा, कपिलवस्तु, जनकपुर, काठमाडौँ। नक्कली नोटको कारोबार मार्फत दलालहरूलाई 1 रुपैयाँ बराबर 40 पैसा कमिसन आउने गरेको रहस्य पनि अनुसन्धानबाट खुलेको छ। को को छन् त जाली नोट कारोबारमा संलग्न? जाली नोटको कारोबारमा बहुराष्ट्रिय सञ्जाल संलग्न रहेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार Singapore, Malaysia, Thailand, UAE, Pakistan, Nepal, Bharat, Bangladesh र श्रीलङ्काबाट यसको कारोबार हुने गरेको छ। जाली नोटको कारोबार गर्नु ठूलो अपराध हो। जाली नोट कारोबारीलाई खोटा चलन मुद्दा अनुसार कारबाही हुन्छ। प्रहरीले जाली नोट नियन्त्रणमा सक्रियता देखाए पनि यो कारोबार पूर्ण रूपमा बन्द हुन भने सकेको छैन। यो विषयमा सरकारवालाको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
जाली नोटको बाछिटाले नेपालमा थुप्रै अपराधका घटना भएका छन्, जुन घटनाले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पनि गम्भीर प्रभाव परेको छ। त्यति मात्र होइन, मान्छे मारिन्छन् तर अपराधी सधैँ रहस्यको गर्भमा लुक्ने गरेको छ। आखिर यो लुकामारी कहिलेसम्म? यो विषयमा सरकारवाला गम्भीर हुनैपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा टाउको दुखाइको विषय बन्ने वन फडानीको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अहिले पनि मेचीदेखि महाकालीसम्म वन फडानीको क्रम बढेको छ। तस्करहरूले वनलाई आफ्नो खेलखोर बनाएका छन्। सीमित व्यक्तिको स्वार्थका कारण हरियो वन उजाड मरुभूमि बन्दैछ। प्राकृतिक सम्पदा कसैको बपौती होइन, यो कसैका लागि चाहिने र अरूका लागि नचाहिने पनि हुन सक्दैन। वन भनेको मानव जीवन हो। यद्यपि यसतर्फ कसैको चासो देखिएको छैन। वन मास्नेहरूको भिडमा जोगाउन खोज्नेको स्वर सुनिने अवस्था छैन। एउटालाई दोष लगाएर अर्को पन्छिने हानाथाप बढ्दो छ। वनका रक्षकहरू नै भक्षक बनेर ताण्डव नृत्य मचाइरहेका छन्। पैसाले कानूनको आँखा छोपेर कालो धन्दाको मलजल गर्ने काम भइरहेको छ। बाराको झापा र इलामको जंगलमा देखिएको तस्करहरूको यो करतुत हेरौँ यो रिपोर्ट।
रक्षक नै बने भक्षक। हरियो जंगलमा पुग्यो तस्करको आँखा। तस्कर, वन पदाधिकारी र कर्मचारीको साँठगाँठ। मंसिर 18 गते बिहिबार झापा र इलामको सीमा क्षेत्रबाट अवैध काठ सहित केही व्यक्ति पक्राउ परे। यो घटना लगत्तै काठ तस्करीमा कर्मचारीकै मिलेमतो भएको वास्तविकता उजागर भएको छ। के छ त वास्तविकता? तस्करहरूले वनबाट काठ चिरान गरी झापातर्फ ल्याउँदै गर्दा जिल्ला वन कार्यालय इलामले ट्र्याक्टर सहित काठ नियन्त्रणमा लियो र अनुसन्धान बढायो। यो घटनाबाट झापाका वन पदाधिकारी र कर्मचारीको मिलेमतोमा नै तस्करी भइरहेको रहस्य खुलेको छ। बरामद भएको काठको कुनै पनि कागजपत्र छैन। स्थानीय सिंहदेवी माध्यमिक विद्यालयका प्रह खड्ग तामाङले यो काठ विद्यालयलाई दिएको दावी गरेका छन्।
मौखिक सहमतिपछि हचुमासाले सखुवाको मुढा दिएको र हलुवागढले आफ्नै सामुदायिक वनको मिलबाट चिरान गरिदिएको प्र तामाङको दावी छ। उनले हचुमासाकै मे 1 त 1618 नम्बरको ट्र्याक्टर प्रयोग गरी आफूहरूले जंगलबाट सालको मुढा ल्याएको र हलुवागढको ट्र्याक्टरमा ढुवानी गर्दा गर्दै पक्राउ परेको बताएका छन्।
दुईटै वन समितिले सहमति गरेर हामीलाई काठ दिएकै हो। सहमति गरेर दिएका हुन्। अब काठ हचुमासाबाट को जङ्गलबाटै लिएर आएको हामीले देख्नु होला गएर। विद्यालयलाई सहयोगकै लागि दिनुभएको हो। हाम्रो कार्य योजना विधान अनुसारै उपलब्ध हुन्छ सर, अहिले हामीले काठ दिन सकेनौँ, काठ तपाईँलाई आवश्यकता पर्ने बित्तिकै दिन्छौँ भन्नुभएको थियो।
यता हचुमासा सामुदायिक वनका अध्यक्ष विष्णु प्रसाई भने विद्यालयलाई आफूहरूले कुनै किसिमको काठ नदिएको दावी गर्छन्। अध्यक्ष प्रसाईले हचुमासाले विद्यालयलाई काठ दिएको भए कागजपत्र पेश गर्न चुनौती दिएका छन्।
यो केही पनि होइन, हाम्रो सामुदायिक वनसँग टच पनि छैन, हाम्रो पनि होइन, कसले कहाँ कसरी ल्यायो होइन,
अनि स्कुलले त फेरि हचुमासा र उसले मिलेर दिएको हामीलाई भन्छ नि त।
मिलेर दिएको छ भने त अब स्कुलसँग कागज चाहियो, के चाहियो।
हलुवागढ सामुदायिक वनका अध्यक्ष चक्र तामाङले पनि आफूले विद्यालयलाई काठ दिने सहमति नदिएको बताउँदै आफू नभएको समयमा सामुदायिक वनको मिलमा काठ चिरान गरेको स्वीकार्छन्।
त्यो काठ हचुमासाको गाडीमा लिएर आएको काठहरू छ, म थिइनँ त्यति बेला। हचुमासाले सिंहदेवी माविलाई काठ ल्याएको छ अरे, चिरण गर्न अरे अध्यक्षज्यू भनेर भने। अनि हचुमासाले दिएको ठिकै होला, लिगली होला भने चिरण गरिदिनु भन्ने खालको कुरा भयो। मैले भनिदिएको हो त्यो चाहिँ फेरि यहाँको समितिलाई भनिदिएको हो।
यता इलामका डीएफओ को सूचनापछि आफ्नै कार्यालयका कर्मचारी कमलदेवले पक्राउ गरेको काठको विषयमा जिल्ला वन कार्यालय झापाले अनभिज्ञता प्रकट गरेको छ। उनले आफ्ना कार्यालयका कर्मचारीले काठ पक्राउ नगरेको बताएका छन्।
होइन, यो त मलाई त थाहा भएन, यो कहाँको कुरो उठाउनु हो। भर्खरै हिजो चाहिँ मैले थाहा पाएँ।
हलुवागढ सामुदायिक वन उपभोक्ता समिति र हचुमासाको सिमानाको एउटा रुख हो।
त्यो कुरो त मलाई थाहा भएन।
जिल्ला वन कार्यालयको निर्देशनपछि काठ पक्राउ गर्न बुधबारे इलाका वन कार्यालय शनिश्चरेका सहायक वन अधिकृत कमलदेव खटिएका थिए। उनले आफूले काठ र ट्र्याक्टर पक्राउ गरेको तर मुचुल्का उठाएर हलुवागढ सामुदायिक वनको मिलमा नै छाडी राखेको बताए। उनले रुख स्थलगत जाँच गर्दा 100 क्युफिट भन्दा बढी काठ आउनुपर्ने भए पनि 42 क्युफिट मात्रै बरामद भएको बताए।
त्यो चाहिँ ठ्याक्कै यसो भन्न सकिएन के भयो, त्यो अहिले अनुसन्धान क्रममा छैन। काठ चाहिँ हलुवागढको ट्र्याक्टरमा लोड भएकोले हामीले अहिले शङ्का गरेको हलुवागढले ल्याएको हुनुपर्छ, तर अहिले अनुसन्धान प्रक्रियामा रहेकोले त्यो प्रष्ट अब त्यो भन्न चाहिँ अलिकति अप्ठ्यारै छ होइन। त्यो चाहिँ अनुसन्धान प्रक्रियामा हामी छौँ, त्यो चाहिँ पत्ता लाग्छ है।
जस्तो त्यो।
यो कुरा म धेरै यसमा बोल्दिनँ। हचुमासा सामुदायिक वनको अध्यक्ष विष्णुजी मसँग परामर्श गरेर आएको छ। उसलाई मैले के के भनेको छु उसैले प्रश्नमा हजुरहरूलाई भनिदिन्छ कि मैले यसो बेलुमा त गरेको हो, मैले उसलाई रोकेको हो कि होइन, यो गर्नु हुँदैन कि मैले भनेको हो। र त्यो दिन हाम्रो फेरि जिल्लामा मिटिङ थियो है, जुन दिन घटना घटेको छ।
जिल्ला वन कार्यालय झापामा गत साउनदेखि यता कार्तिक महिनासम्ममा 1700 क्युफिट सालको काठ तस्करीका 8वटा मुद्दा दर्ता भएको छ। कतिपय मुद्दामा त वन समितिका पदाधिकारी समेत मुछिएका छन्। गत मंसिर 20 गते बिर्तामोडको एउटा काठ मिलबाट सशस्त्र प्रहरीले 20 लाख मूल्य बराबरको सखुवाको काठ बरामद गरेको थियो। त्यसमा पनि वन पदाधिकारीकै मिलेमतो भएको खुलेको थियो। पछिल्लो समयमा देखिएका यी र यस्ता घटनाबाट चुरे क्षेत्रको वन विनाशमा कर्मचारी र वन पदाधिकारीकै मिलेमतो हुने गरेको पुष्टि हुन्छ। यस्ता विषयप्रति समयमै सचेत नहुने हो भने हरियो वन नेपालको धन होइन, तस्करको धन बन्ने पक्का छ। खोज खबरका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।
हो, रातारात धनी हुन खोज्नेहरूको भिड अहिले वन जंगलतर्फ आकर्षित हुने क्रम बढेको छ। यहाँ त्यहाँ मात्र होइन, मेचीदेखि महाकालीसम्म यो क्रम बढेको देखिन्छ। कतै धार्मिक संस्थाका नाममा त कतै पाठशाला, कतै गुम्बा त कतै मन्दिरका नाममा घन जंगलमा प्रभुत्व जमाउने लोभ बढ्दै गएको छ।
तर अतिक्रमणको चपेटाबाट वनलाई जोगाउने प्रयास कतैबाट भएको देखिँदैन। नेपालीको सम्पत्ति व्यक्तिको पजनी बन्नु विडम्बना हो। आशा गरौं अब भने वन संरक्षणको विषयमा राज्यको ध्यान जानेछ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।